काठमाडौँ जिल्ला अदालतले रास्वपा नेता अरणिको पाँडेलाई धरौटीमा छाड्न आदेश दिएको छ। आज जिल्ला न्यायाधीश ध्रुवराज कार्कीको इजलासले उनलाई विद्युतीय कारोबार साइबर क्राइम सम्बन्धी मुद्दामा बयान र थुनछेक बहसपछि 20,000 धरौटीमा छाड्न आदेश जारी गरेको हो। सरकारी वकिलले उनी विरुद्ध आज बिहान मुद्दा दर्ता गरेको थियो। मुद्दा दर्ता गरेकै दिन उनको बयान र बहस गराई अदालतले धरौटीमा छाड्न आदेश दिएको हो। सामान्यतः कुनै पनि फौजदारी कसुरका मुद्दा दर्ता भएको भोलिपल्ट मात्र बयान र बहस हुने गरेको छ। एक महिलालाई इमेल तथा सामाजिक सञ्जाल मार्फत गालीगलौज गरेको आरोप पाँडेमाथि छ। उनलाई प्रहरीले बुधबार पक्राउ गरेको थियो। उनी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा मुद्दा दर्ता भएको थियो। हिजो बिहिबार मात्रै उनलाई अदालतले 4 दिन हिरासतमा राखेर थप अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। एउटै प्रकृतिको घटनामा एमाले नेता ऐन महरलाई हाजिरी जमानीमा छाडियो र अरणिकोलाई म्याद थप गरिएको भन्दै प्रहरीको आलोचना समेत भएको थियो। वातावरणविद पाँडे राष्ट्रिय योजना आयोगका पूर्व सदस्य समेत हुन्। उजुरीकर्ता महिलाले आफूले पढ्नै नसकिने शब्द लेखेर इमेल वाट्सएपमा म्यासेज पठाएर दुर्व्यवहार गरेको उल्लेख गरेकी थिइन्। ती महिलाले आफ्नो छोराले विज्ञान विषयमा रुचि राखेपछि पाँडेसँग सल्लाह लिनका लागि भन्दै पाँडेलाई सम्पर्क गर्दा इमेल र वाट्सएपमा म्यासेज पठाएर दुर्व्यवहार गरेको बताएकी छन्। पाँडेले वाट्सएपबाट पनि कल गरेर अनेक आपत्तिजनक शब्दसहित दुर्व्यवहार गरेको उनको भनाइ छ। त्यस्तै उनले आफ्नो चरित्रमा प्रश्न उठाउँदै म्यासेज गरेको भन्दै जाहेरी दिएकी थिइन्। वातावरणविद पाँडे 2079 साल भदौमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका थिए। उनी रास्वपा सरकारमा रहेको बेलामा 2080 सालमा राष्ट्रिय योजना आयोगको सदस्य समेत बनेका थिए। यसैबीच पशुपति आर्यघाटमा जलाउँदै गरेको शवको हड्डी निकालेर किनबेच गरेको आरोपमा पक्राउ परेका 4 जना पनि धरौटीमा रिहा भएका छन्। सर्लाहीको लालबन्दी नगरपालिका 2 घर भएका 42 वर्षीय रामनन्दन ठाकुर, काभ्रेको मण्डन देउपुरका 61 वर्षीय गणेश प्रसाद भनिने जीवनाथ ढकाल, उदयपुरको कटारी नगरपालिका 8 का 24 वर्षीय विनायक मैनाली र सप्तरीको बलान बिहुल गाउँपालिका 6 का 41 वर्षीय मिश्रीलाल यादव धरौटीमा रिहा भएका हुन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ईश्वरी प्रसाद भण्डारीको इजलासले जनही 10,000 धरौटीमा रिहा गर्न आदेश दिएपछि उनीहरू धरौटीमा रिहा भएका हुन्। रामशाहीको मृत्यु भएपछि 23 साउनमा सद्गत गर्न पशुपति लगिएको थियो। आर्यघाट सेवा केन्द्रबाट जीवनाथ ढकाल र उनका सहयोगी विनायक मैनाली सद्गतका लागि खटिएका थिए। आधा शव जल्दै गरेको अवस्थामा जीवनाथले टाउकाको हड्डी निकालेर विनायकलाई दिएको बताइएको थियो। विनायकले उक्त हड्डी कपुरको बट्टामा हालेर रामनन्दन र उनको सहयोगी मिश्रीलाललाई दिएको बताइएको छ। यसरी उनीहरूले टाउकाको हड्डी बेचेको आरोप छ। मुलुकी फौजदारी अपराध संहिताको धर्म सम्बन्धी कसुरमा मुद्दा चलाइएको थियो।